राजनीतिले अर्कै मोड लिइसक्यो। अब सङ्कटकाल पनि लाग्न सक्छ, जनताहरू तातेर यहाँ मसाल जुलुसहरू दुनियाँ दिमाना पनि हुनसक्छ होइन। तर यहाँ कसैले जे जे गर्ने केही हुन्न। देशले अर्कै मोड लिइसक्यो, राजनीतिले अर्कै मोड लिइसक्यो। यो देशमा राष्ट्र संस्था आएरै छोड्छ, हिन्दू राष्ट्र भएरै छोड्छ। यो देशमा यो सेनाको हातमा 5 वर्ष लिखितमै छ मेरो, 5 वर्ष सेनाले लिन्छ। सेना त तयारी बसेको छ, न्यु चाहिएको छ सेनालाई, तयारीमा छ। तर यहाँको सेनाले किन मार्न सक्दैन भन्दा मेरो लिखितमा चाहिँ राष्ट्र अति नाजुक अवस्थामा छ, राजनीतिले भयङ्कर डरलाग्दो रहेछ स्थिति, सबै डमाडाल हुन्छ, भोकमरी, महामारी, हैजा, त्रासै। 65 सालमा लेखाएको थियो, आज त्रासै त्रास भएन त, हैजा आएन हो। त्यही भएर अनि यो जुन यो राजनीतिक जसको नाश हो त्यसैलाई बुझाउन पनि सक्नुहुन्छ।
केपी शर्मा ओली नै गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री हो।
अन्तिमै हो अब, किनभने उहाँले जसको नाश उसलाई दिन सक्छ, भोलि गाडाङ गुडुङ भएर चाहिँ सेनाले लिन नि सक्छ। अब यहाँ जनता मर्ने जुलुस गर्ने भएपछि त यहाँ भोलिपछि सेना त हेरेर बस्दैन, सेना त निक्लिन्छ बाहिर। अनि त्यही बेला चाहिँ भारतको सेना पनि दाउ छोपेर बस्छ यहाँ टाउके मार्नलाई, टाउके, किनभने विदेशी सेना आउँछन् भनेको मैले त्यही हो, भारतको सेना आउँछ। यो त सेटिङ भइसकेको छ, सेटिङ भइसकेको छ, कसरी गर्ने के गर्ने योजनाबद्ध जसरी
भनेको के छ त्यो योजना तपाईँले हाम्रो टिभी मार्फत केही खुलाउन मिल्छ?
हजुर यो खुलाउनलाई चाहिँ अब दिव्य शक्तिकै खेल हो यो। अब जसरी हामीलाई नि यत्रो वर्ष 12-13 वर्ष भइसक्यो दिव्य शक्तिले पढाएको, हामी पनि अब राजनीतिको पावर छैन, हामीलाई पैसाको पावर छैन, कुनै दायाँ बायाँ गुन्डा छैनन् होइन। हामी पनि दिव्य जे बोलेको छ हामी दिव्य शक्तिले, दिव्य शक्ति बिना त हामी बोल्न सक्दैनौँ। यो खुलाउँदाखेरि चाहिँ के भन्दा अब यिनै पशुपतिनाथकै कृपाले नै खुलाउँदै खुलाउँदै यो ठाउँमा ल्याउने पनि पशुपतिनाथ थियो, गराउने पनि पशुपतिनाथ थियो। अन्तिम प्रधानमन्त्री अब केपी सरकार पनि जस्तो लाग्छ मलाई, तर लिखितमा चाहिँ छैन होइन। जस राजनीतिले मोड अर्कै लियो भनेर अस्ति मेरो 65 सालदेखि बालेको बत्ती अचानक निभ्यो। त्यो निभ्नु नै मे 1 मा मलाई के सङ्केत आयो भन्नुहुन्छ भने राजनीतिले अर्कै मोड लियो भनेर मलाई फ्रिक्वेन्सी आयो। लालमोहर छाप्ने त दरबारमा लाग्नेको चाहिँ बरु मान्यता हुँदैन, यो शिवको छापै लगाइसक्यो, गोरखनाथको छापै लगाइसक्यो।
लालमोहर छाप
अब यो उतल पुतल
5 वर्ष सेनाले नै चलाउने
5 वर्ष सेनाको हातमा जान्छ जान्छ।
भनेको त्यो मिति केही तपाईँले भन्नुभएको छ त्यस्तो मितिको विषयमा, जस्तै यही 78 भित्र नै हुने कि त्योभन्दा पछाडि जान्छ कि?
मिति यो 2078 साल, यो 78मा जस यो निर्णायक साल हो, 8 र 12 कालीको हो, रुद्र रूप 8 र 12 रुद्र रूप हो होइन।
8 र 12। हजुर,
अनि त्यही रुद्र रूपले चाहिँ लिइसक्नु भएको छ होइन। त्यो विभिन्न त्यही भएर अब अहिले हेर्नु भारतमा हेर्नुहोस् होइन, कस्तो चाहिँ तुफानहरू आएको छ। यो पञ्चायत शक्ति हो नि त, जल सेना वायु सेना भनेको यिनै हुन्, यिनै हुन्। त्यही भएर यो निर्णायक साल हो, केही न केही हुन्छ,
यो 78 सालभित्र नै सबै कुराको छिनोफानो हुन्छ।
छिनोफानो हुन्छ।
त्यसपछि के आउने सम्भावना के त? अब राजनीतिक दलहरूको समाप्त हुन्छ भनेर भन्नुभयो, त्यसपछि के हुन्छ त?
अब यिनीहरू सुध्रे, ऊ गरे, पशुपतिनाथमा गएर क्षमा याचना गरे, पूजा गरे, जसरी केपी सरकारले क्षमा पूजा गर्नुभयो होइन, 30 करोडको जलेरी हाल्नलाई चाहिँ पशुपतिनाथलाई दिनुभयो, उहाँलाई चाहिँ क्षमा भयो होइन। क्षमामै सबै चिज छ क्या, क्षमामै सबै चिज छ। या देवी सर्वभूतेषु क्षमा रूपिणी संस्थिता नमतस्यै नमतस्यै, त्यसै भनिया छैन नि त। क्षमा माग्यो पनि उनीहरूको अलिकति 1% 5% देखि 1%देखि 5% बाँच्ने ऊ छ होइन भने यिनीहरूको भनेन, यिनीहरूका यी 33 सालदेखि नेपाल आमालाई नाङ्गो बनाएर कमाएका अकुत काला धनहरू पनि छानबिन हुन्छ। अब पैसामा पनि हजुरको नम्बर 7वटा आउँदैछ, कसको धनमा ब्याङ्कमा कति पैसा छ के छ, यी सबै पैसामा पनि छानबिन हुँदैछ। 7वटा नम्बर, अहिले पैसाको नम्बरमा कति छ मलाई थाहा छैन, अब 7वटा नम्बर आएर पैसा चेनफेन हुँदैछ। अब त्यो पक्रिनलाई दिव्य शक्तिले गर्ने, कसले गर्छ यहाँ?
राजनीतिक परिवर्तनको विषय, जस्तै दलीय व्यवस्था नरहेपछि राज संस्था हिन्दू राष्ट्रको त कुरा गरिरहनु भएको छ, कसरी कुन माध्यमबाट 5 वर्ष त सेनाले लिन्छ पनि भनेर भनिरहनु भएको छ, फेरि यतातिर हिन्दू राष्ट्र राज संस्थाको कुरो पनि गरिरहनु भएको छ।
यो यस्तो के बाबु, सेनाले लिन्छ। अब सिंहासनमा राजाले राखेर हिन्दू राष्ट्र घोषणा गरेर लिनुहुन्छ कि होइन, तर एकैचोटि यो अहिलेका बिग्रेका नासेका यी गुन्डा गुन्डी कति छन् त नेपालमा छाडातन्त्र, यी छाडातन्त्रलाई मिलाउन हेर्नु, शिक्षामा नि ठगी छन् हेर्नुहोस् होइन, हरेक चिजमा ठगी छन्। यी सबै व्यवस्था गर्न त सेना त लिनै पर्छ। अनि सेनाले अब सिंहासनमा राजालाई राखेर कि हिन्दू राष्ट्र घोषणा गरेर लिनुहुन्छ कि त्यो त उहाँहरूको कुरो होइन। जे होस् 5 वर्ष सेनाको हातमा जान्छ, कन्फर्म 100% जान्छ, पशुपतिनाथ कसम सेनाको हातमा यो देश जान्छ,
5 वर्ष सेनाको हातमा जान्छ।
हातमा जान्छ। अहिले जति पनि बिगारे हामीले थुपारे भन्छ नि नेताहरूले, यी सबै छानबिन हुन्छ।
छानबिन सेनाले गर्ने।
अब त्यो टिमले गर्छ। अब त्यहाँ छानिएर अब यो देश चलाउन पनि हजुरलाई अहिले त एउटा इन्डियनहरूलाई नागरिकता दियो पनि देश चलाउन पाएको छ, हो कि होइन? अब अहिले हामीले एउटा नागरिकता बनाउनलाई 3 पुस्ता खुलाउनुपर्छ होइन? अबको नागरिकता एउटा नागरिक नेपाली नागरिक बन्नलाई 5 पुस्ता खुलाउनुपर्छ। 5 पुस्ता खुलाएर अनि मात्रै नेपाली बन्छ। त्यसरी नेपाली बन्दैन। यहाँ त नेपाली पनि कति थरीका गरे, ग्रेटर नेपालको कुरा गऱ्यो भने कसैलाई 700 भूकम्प आउँछ, कसैलाई हिन्दू राष्ट्र भन्यो भनेदेखि कसैलाई चाहिँ 440 भोल्टेजको करेन्ट लाग्छ। अनि नेपालीमा ऊ छैन, नेपालीमा भिन्न छ। नेपाललाई कतिलाई गणतन्त्र ठिक छ भन्छन्, कसैलाई यही धर्मनिरपेक्ष ठिक छ भन्छन्। प्योर नेपाली चाहिन्छ अब देश चलाउनलाई। यो छाती हो, हनुमानले छाती यसरी गर्दाखेरि सीता र रामको तस्बिर गरेर चाहिँ नेपाली हुनलाई नेपाल आमाको तस्बिरभित्र हुनुपर्छ। अब नेपाली हुनलाई त्यसै हुन्छ, एउटा नागरिकता लिएर मात्रै नेपाली हुन पाइन्छ? छानबिन हुन्छ यी नागरिकताहरू पनि।
नेपालीहरूलाई एउटा चासोको विषय चाहिँ के पनि छ भने जुन अमेरिकन प्रोजेक्ट एमसीसी छ नि, एमसीसी पास होला कि नहोला, नेपालमा अमेरिकन लगायतका पश्चिमा मुलुकहरूले धेरै लगानी गरेका छन्, त्यो लगानीको बेनिफिट त उनीहरूले पक्कै उठाएर छोड्छन्, त्यतिकै छोड्दैनन् होला। अन्तर्राष्ट्रिय राजनीति कूटनीति पनि निकै हाबी छ नेपालमा। के छ यो अमेरिकनको हाबी बढेर जान्छ, कम भएर जान्छ, एमसीसी पास हुन्छ कि हुँदैन, कस्तो प्रकारको अनुभव आकलन गर्नुभएको छ?
यो एमसीसी पास हुँदैन। एमसीसी पास भने त यहाँ त इराक जस्तो हुन्छ। नेपालीले नेपाललाई जुदाउने, यो पास गर्न दिनु हुँदैन, हुँदा पनि हुँदैन, हुँदैन।
हुन्छ कि हुँदैन त? अहिले यो पछिल्लो खेल चाहिँ जो सरकार परिवर्तनको कुरा छ नि, त्यो सरकार परिवर्तनसँग जोडिएको विषय एमसीसी हो।
हजुर,
आफू फेभरको सरकार बनाउने, संसदीयहरू चुन्ने र त्यसपछि एमसीसी पास गर्ने हो, खेल त्यो हो। त्यस कारणले केपी ओलीलाई हटाउन चाहन्छन् भन्ने केही विश्लेषकहरूले त्यस्तो प्रकारको विश्लेषण पनि गर्दै आइरहेका छन्। हुने सम्भावना छ त्यो?
त्यो एमसीसी पास नै हुँदैन। केपी प्रधानमन्त्रीज्यूलाई चाहिँ मैले 2075 सालमा चुनाव हुँदाखेरि उहाँलाई मियो बनाएर ल्याएको, उहाँले त दाइँ गर्दै जानुहुन्छ। को कोलाई देखि अब दाइँ गरिसक्नुभयो। यो त यो 78 साल भनेको निर्णायक साल हो। उहाँले अब जसलाई पनि बुझाउन सक्नुहुन्छ, सेनालाई पनि बुझाउन सक्छ र ल जसको नाश भनेर ज्ञान सरकार बुझाउन सक्नुहुन्छ। यो हो नि त। खानुसम्म खाए, डलर खाए, आइसक्यो, अब उकाल्ने हो यिनीहरूले, उकाल्ने हो। अब सिद्धियो खाना, उकाल्ने हो। जनता अहिले कोरोनाले हस्पिटलमा अक्सिजन नपाएर मरेका छन्, यिनीहरूका सम्पत्ति कति छन्, यी काला धन निकाल्नु पर्यो नि, सेवा गर्नु पर्यो नि जनताहरूले। अनि यिनीहरूलाई जनताले त्यहाँ पुऱ्याउने, यिनीहरूको जनताकै सेवा नगर्ने यी भ्रष्ट नेता, राष्ट्रघाती नेता हुन् यी कम्युनिस्टहरू। यी माओवादी भनेको माओवादीको यो देशको क्यान्सर हो, क्यान्सर भाइरस, यसले खोक्रो बनाएको छ देशलाई। यो फाप्दैन देशमा। अब सिद्धियो यसको, यसका सम्पत्ति छानबिन हुन्छन्। अब धन पनि 3 प्रकारका छन्, काला धन, महालक्ष्मीको धन, लक्ष्मीको धन, कुलक्ष्मीको धन। प्रत्येकको नेताको घरमा अहिले कुलक्ष्मीको धन छ, महालक्ष्मीको धन सत्यको धन, लक्ष्मीको धन परिश्रमको धन, अनि कुलक्ष्मीको धन अर्कालाई मारेर ल्याएको, उसलाई लुटेर ल्याएको, देशघात गरेर ल्याएको, दुनियाँसँग हात मिलाएर डलर खाएको आइसकेका यी कुलक्ष्मीका धन। यी धनले यिनीहरूलाई नै पोल्छ, शोक भोग ल्याउँछ, यिनीहरूलाई नै पोल्छ। अब भत भत पोल्छ। कहाँ गर्छन्? विश्वमा गरेको पाप यहाँ नेपालमा आएर पखाल्छन्, नेपालमा गरेको पाप कहाँ पखाल्छन्? अब पशुनाथले दिनु न अब यिनीहरूलाई क्षमा, अब यिनीहरू सिधै, अब यिनीहरू त सिधै अब बागमतीको घाटमा जान्छन्।
उहाँको पद खुस्किन्छ कि निरन्तरता नै जान्छ?
खुस्किँदैन, मियो उहाँ मियो।
खुस्किँदैन? उहाँलाई कसैले पदबाट निकाल्न सक्नुहुन्न?
जसले उहाँलाई हल्लाउन खोज्छ नि त्यही हल्लिन्छ, जसले उहाँलाई खुस्काउन खोज्छ नि त्यही खुस्किन्छ।
हजुर, त्यस्तो छ प्रधानमन्त्री ओलीमा।
अनि मियो बनाएर ल्याएको भने सिन्दैन। मेरो फेसबुकमा गएर हेर्नु, 75 सालमा चुनाव हुँदाखेरि केपी सरकारलाई मियो बनाएर ल्याएको भनेर
हजुर हजुर, भनेको आध्यात्मिक रूपमा, दैविक रूपमा तपाईँहरूको पनि राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँहरूको साथ छ।
साथ छ, 100% साथ छ। जे गर्नुभएको छ ठिक गर्नुभएको छ, यस्तै गर्नु जानुपर्छ। यिनीहरूले त 50 वर्ष चाहिँ 50 वर्षमा कुनै कानुनले नसुने चाहिँ नियम बनाएको थियो नि त, संविधान बनाएको थियो नि त, होइन? आज कसरी विघटन भयो, होइन? फेरि सर्वोच्चले उल्टाइदियो, फेरि आए। मैले भनेको थिएँ नि त, योभन्दा अघिल्लो अन्तर्वार्तामा भने यिनीहरू भित्र बाहिर हुन्छन् भनेको थिएँ कि थिइनँ? यिनीहरू फेरि भित्र आए, फेरि बाहिर गए। यस्तै अब त यो त टाङडाङ डुङ्गुडुङ हुने बित्तिकै यहाँ जुलुस निस्किनु भने सेनाले तयारीमा छ, न्यु चाहिएको छ।
अब यो अन्तिम निर्णायक यसले यो 78 सालले गर्छ है। 79 पनि एकदम नराम्रै छ, बुझ्नु कि? किनभने 8 र 9 काली हो नि त, 9 दुर्गा भन्दैनौँ हामी। दरबारले जेले गर्दा पनि 9 9 छाने, 19 19 छानेको छैन, सङ्कटकाल गर्दा पनि 19 नै छानेको छ, अनि दरबार हत्याकाण्डमा पनि 19 नै छ। यो 19 र 8 र 9 शक्तिमान हो। त्यही भएर यो दिव्य शक्तिको खेल हो, कसैको बसमा छैन। यिनीहरूको धनै भण्डाफोर हुन्छ, आफै आफै भण्डाफोर हुन्छ। यिनीहरूले कति अकुत सम्पत्ति थुपारेका छन्, एक अर्कामै भण्डाफोर, यी आफै सिद्धिन्छन्। मरिच किन चाम्रिन्छ आफ्नै रागले होइन, यिनीहरू आफ्नै रागले चाउरिन्छन्।
हजुर।
अब सिद्धियो नि त। अब यो पशुनाथको देश हो, गोरखनाथको राज्य हो, यो यिनीहरूको बसको, यिनीहरूको देश हो। राम्रो गरे त हामी नै यिनीहरूलाई नम नम गर्थ्यौँ नि, हामी नै फुलमाला ओरिन्थ्यौँ नि। नराम्रो गऱ्यो अब त लात हान्ने हो यिनीहरूलाई। 4 भाग लाग्छ, एक भाग मर्ने छन्, एक भाग जेल जाने छन्, एक भाग भाग्ने छन्, एक भाग मिल्ने छन्। सबै त त्यहाँ नराम्रो छैनन् होइन। अब
ए त्यति बेलै तपाईँले त्यो सङ्केत गर्नुभएको थियो, अहिले राजनीति त्यो ट्र्याकतर्फ गयो।
हो पहिलो हो, अनि पहिले मैले हजुरको अन्तर्वार्तामा भनेको थिइनँ, रानीलाई 4 भाग लाग्छ, एक भाग मर्छन्, एक भाग जेल जान्, एक भाग भाग्छन्, एक भाग मिल्छ। सोही राज्यमा राम्रो पनि त छन् नि, नराम्रो टाउके टाउके छानी छानी मार्ने, जनता किन मार्ने? 2007 सालदेखि जनता मर्दै आएका, यिनीहरू मरेर यिनीहरूलाई चाहिँ सत्तामा पुरै आफै खाउँ आफै लाउँ। जनता आज कोरोनाले दुईचोटि कोरोना आइसक्यो होइन, पहिलो र दोस्रो। आज हस्पिटलमा हेर्नु अक्सिजन नपाएर जनता गरिब दिन दुखी सुत्केरी अवस्था भएकाले सुत्केरीले खान पाउँछन्, लाला बाला लिएर घरपिरले निकालिदिएको छ। त्यो हेर्नु पऱ्यो नि, सरकार के हेर्नु भएछ, हेर्नु पऱ्यो नि त। यिनीहरूले कालो धन अकुत कमाएको छ नि त, त्यो सबै अहिले ब्ल्याक मनीलाई व्हाइट बनाउनु पऱ्यो नि त। अब ब्ल्याक मनी छ यिनीहरूको घरमा त, व्हाइट बना, सेवा गर न, व्हाइट हुन्छ कि? यो अवस्था नि प्रकृतिले तिमीलाई यो अवस्था दिन्छु, तिम्रो हात कति चाहिँ मुठी कतिको फुक्दो रहेछ त, तिमीले कमाएको कहाँबाट कमायो त? नेपाल आमालाई ठगेर होइन, नेपाल आमाकै छातीमा कुल्चेर कमाएन, यिनीहरूले कहाँबाट ल्याएका थिए त? गाउँबाट त जुत्ता लाएर आएका होइन यिनीहरू। यिनीहरू अहिले चिल्लो पँचेर चढे कसले दियो त? नेपाल आमाकै होइन, जनताले त्यहाँ पुरा होइन। आज जनतालाई आपद विपद पर्दाखेरि चाहिँ यिनीहरू नहेर्ने। अनि यी के को नेता? यी राष्ट्रघाती हुन्, यी राष्ट्र नेता हुन्, यी राष्ट्रघाती हुन्, विश्वासघाती राष्ट्रघाती हुन् यिनीहरू। यिनीहरूलाई त अब छप्काउन बाहेक के पनि छैन। अब यी छप्किन्छन् आफै, गोर्खाको तरवारले छप्किन्छन् यी खुकुरी
भनेपछि राजनीति निर्णायक मोडमा आइपुग्यो। अब
आइपुग्यो, जसरी हुन्छ द्वन्द्व।
अर्कै मोड लियो, निर्णायक मोडमा आइपुग्यो।
हजुर,
प्रधानमन्त्रीले बुझाउने भनेको सेनालाई नै हो, त्यसमा दुई मत छैन।
सेनालाई छैन,
नेपाल एकदमै गरिब राष्ट्र, त्यसमध्येमा पनि अब विश्वले नै विश्व शक्तिको एउटा केन्द्र जस्तो भएको, सबैले आँखा लगाएको, त्यसकारणले पनि नेपाललाई देशै रहने कि नरहने, नेपाल देश रहने कि नरहने, के होला कसो होला, हामी त कमजोर छौँ भन्ने खालका पनि कहिलेकाहीँ त्यस्ता खालका कुराहरू पनि आउँछन्।
हामी कमजोर छैनौँ। म यही यस मिडियाद्वारै हजुरहरूलाई के भन्न चाहन्छु भने हजुरहरू निर्धक्क बस्नुहोस्, ग्रेटर नेपाल हुन्छ, 7 अर्बले मान्ने मेरो देश हुन्छ, मान्ने विश्वले नै मान्ने यो विश्वको हिन्दू राष्ट्र नै नेपाल हुन्छ।
7 अर्बले मान्ने, विश्वले नै मान्ने,
त्यसमा सिंहासनमा बस्ने पनि अद्भुत दैवी शक्ति स्वयं महाराज नारायणको विराजमान हुन्छ। अब सिंहासनमा बस्ने राजा रानी पनि स्वयं आदि शक्ति पार्वतीको वास हुन्छ रानीमा, र स्वयं शङ्कर भोलेनाथको वास हुन्छ, जबकि सनातन धर्म यो हो भनेर चिनाउने राजा हुन्छ त्यस्तो।
यो त्यस्तो हुँदैछ।
अनि यिनीहरूको सत्ता चल्छ
यो त तपाईँले भन्नुभएको कुरा त एकदमै कल्पनाभन्दा बाहिर, मान्छेले सोचेकै छैनन्। अब देश त अगाडि बढिसक्यो, परिवर्तनले निकै ठुलो फड्को मारिसक्यो, त्यतातिर त मान्छेले ध्यानै दिएका छैनन्। अलौकिक शक्ति तपाईँको त्यो भित्रको अलौकिक शक्ति जसले तपाईँ गोर्खाकाली माताले मलाई बिहान बिहानै पढाउनुहुन्छ भनेर भन्नुहुन्छ, उहाँले त्यसो भन्नुहुन्छ है?
यो। अनि हजुरलाई भन्नै पर्दा कुनै पनि तपाईँ एउटा टी सर्ट बजारमा किन्न जानुभयो, यो डुप्लिकेट कि ओरिजिनल त्यसको लोगोबाट चिन्नुहुन्छ, चिन्नु तपाईँ ब्रान्डेड हो कि होइन हो।
हजुर।
गोर्खा कालिका म किन भन्छु त, मेरो हातमा पनि खड्ग छ, खुकुरी छ, नेपालको झन्डा छ, निशान बनेर म जन्मेको छु नि त, अनि पो लड्दै आएको छु नि त। हजुर आउनु न, म देखाइदिन्छु, मेरो हातमा प्रष्ट खुकुरी छ, खड्ग छ, नेपाल आमाको झन्डा छ, नेपालको झन्डा छ।
ए भनेपछि यहाँले एकदमै महत्त्वपूर्ण कुरा के गर्नुभयो भने विश्वले मान्ने राजा र रानी अब सिंहासनमा बस्नेछ।
हो, रानी आदिशक्ति पार्वती, राजा हुने शङ्कर नारायण भोले नाथको विधान छ।
हजुर,
यो सनातन धर्म भने विश्वलाई नै सुनाउने, गुणगान गाउने, कोहीलाई पनि पर नदेख्ने, एक्लै समेट्ने हुन्छ। जो जसले मेरो राष्ट्रलाई माया गर्छ त्यो राष्ट्रलाई हाम्रो देशले सहयोग पनि गर्छ, मित्रता राख्छ, तर दुश्मन भावले होइन, मित्रता राख्छ। अब
त्यो चाहिँ यही 78 भित्रमा 78 पछि के छ समय सीमा?
यस्तो 18 चाहिँ द्वन्द्वमा जान्छ बाबु, द्वन्द्वमा जान्छ, द्वन्द्वमै सिद्धिन्छ।
78 टोटली यो द्वन्द्वमै सकिन्छ।
उनानुसार डक्टर पनि एउटा दिव्य शक्ति हो नि त, दिव्य शक्ति सबै फेल खान्छन्। हामी त पृथ्वीका 2 दिनका पाहुना, बुझ्नु भएन कि? 2 दिनका पाहुना, भोलि 2 दिनका पाहुना हुँदाखेरि हामीले यो कुराहरू सबै कुरा बुझ्नुपर्छ। यो पञ्चान शक्ति हो, धर्म हिन्दू राष्ट्र नेपाल हो, राजा महाराजा हुन्। यो युगौँ युगौँदेखिको चलेको, आज कहाँ कहाँ यी चाहिँ महामारी भाइरस आएर मासेर मासिन्छ, मासिँदैन। त्यही भएर यो कोरोना पनि दिव्य शक्तिले आह्वान गरौँ, पुकारौँ, जप गरौँ, तप गरौँ, होइन, पाठ गरौँ, यो हट्दै जान्छ। जसरी हजुरले एउटा मुहान फोहोर भयो, गाउँलेले फोहोर फाले, त्यो मुहान बिग्रियो नि, बिग्रेन?
हजुर,
पानी खानेलाई त फोहोर पानी खानु पऱ्यो नि, परेन? हो, हाम्रो हिन्दू राष्ट्रको मुहानै बिग्रेको छ। अनि त्यही भएर दुनियाँथरी रोगहरू आएका छन्, भाइरसहरू आएका छन्। हामी यो मुहान सफा गर्नु भनेको पशुपतिनाथ हो। पशुपतिनाथलाई रिसाउनु भयो, उहाँको आराधना गर्नुभयो, पूजा गर्नु पऱ्यो, लाखबत्ती बाल्नु पऱ्यो, यज्ञ गर्नु पऱ्यो, के गरेर त्यो खुसी पार्नु पऱ्यो। यो नेपालको मुहान भनेको पशुपतिनाथ हो, राष्ट्रको ढोका भनेको हनुमान हो, हनुमान ढोका। त्यसको आधार भनेको यो मेरो देशको झन्डा हो, यो मेरो देशको झन्डा हो। कसरी भन्नुहुन्छ भने हेर्नुहोस्, यहाँ निलो छ कि छैन, वरिपरि निलो छ कि छैन? यो निलो भनेको आकाश पनि निलो छ, समुद्र पनि निलो छ, हो कि होइन? निलले शान्ति ल्याउँछ। हजुर सरकारी कर्मचारी हेर्नु नि त, निलो सर्ट लाउँछ लाउँदैन, निलो प्यान्ट लाउँछ लाउँदैन? त्यसले शान्तिको प्रतीक गर्छ। विश्वलाई हामी शान्ति, 113 राष्ट्रलाई त शान्ति गराएन हाम्रो देश, साइन गर्यो नि, एउटा भारतले नगराए त हो नि, होइन? हो, त्यो खेल त भारतको पनि छ नि, यो देशमा द्वन्द्व ल्याउने हो। यो विश्वलाई हामी शान्ति दिन्छौँ। त्यसपछि शान्तिपछि दुईवटा एङ्गल छ, यो दुईवटा एङ्गल विश्वको झन्डामा त छुट्टै छुट्टै छ मेरो देशको झन्डा। कसरी भन्छ यो दुईवटा एङ्गल, यो भनेको नागराजा, यो भनेको नागरानी, यो भनेको आकाश हो, यो भनेको धरती हो, बुझ्नु नि कि? यी धरती र यी आकाश र धरतीको मिलन, नागराजा र नागरानी मिलन। अनि यो नागराजा भनेको शाहवंश, यो नागराजाको श्रीपेश शाहवंशले लाए, रानीको श्रीपेश भनेको बेलायतकी महारानी लाउनु भयो, त्यही भएर बेलायत धनी भयो, शक्तिमान भयो, बुझ्नु न कि? अब यो बेलायतको श्रीपेश पनि यहीँ नेपालकी रानीले लाउँछिन्। अनि यसरी एङ्गल भयो, हेर्नुहोस् है, यो आकाश, धरती, नागराजा, नागरानी, होइन? अनि यो रातो भनेको हामी संसारलाई हात मिलाउँछौँ, तर हामी मित्रता भावले राख्छौँ, तर हामीलाई थिचो मिचो किचो गर्छ नि, हाम्रा सिमाना मिच्छ नि, अनि हामी उग्र रूप क्रान्ति रूप लिन्छौँ। कसैले सुन्दैन। अर्को इतिहास लेखिन्छ अब, राम शाहका अधुरा सपना, बुझ्नुभयो कि? भीमसेन थापाका अधुरा सपना, बडा महाराज पृथ्वीनारायण शाहका अधुरा सपना अब पुरा हुन्छ। अर्को इतिहास हुन्छ, अर्को गोर्खाली इतिहास लेखिन्छ। अब यी क्रान्ति छ, अब कसले छुन सक्छ हामीलाई यी कहाँ? अनि त्यसपछि यहाँ चन्द्रमा छ, सबैलाई हामी शीतल दिन्छौँ, सबलाई हामी शान्तिका मित्र मैत्री भाव राख्छौँ, तर हामीले शान्ति दिँदै हामीलाई चाहिँ क्रान्ति दिन्छ भने फेरि हामीसँग सूर्यको अग्नि छापस्त्र गरिदिन्छौँ। कसैले सूर्य छुन सक्छ? चन्द्र लोक गए, कहाँ कहाँ गए भन्छ नि, सूर्य लोक जान कोही सक्छ? भस्म गरिदिन्छ। त्यही भएर हाम्रो झन्डा बोल्छ, यो झन्डामै विश्व बोल्छ। हामी किन डराउने? यति गौरव छ नेपाली भएकोमा। भूगोल बोल्छ भनेको यही हो, यो पनि एउटा भूगोल हो।